नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्नपत्र सेट 25 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्डक सामान्य ज्ञान, प्रश्न नम्बर 1। कोस्मोलोजीले ब्रह्माण्डको उत्पत्ति गर्ने विज्ञानको अध्ययनलाई जनाउँछ भने सिस्मोलोजीले केलाई जनाउँदछ? ए भूकम्पको उत्पत्ति र गतिबारे अध्ययन गर्ने विज्ञान, बी चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान, सी पहाडहरूको अध्ययन गर्ने विज्ञान, डी पशु तथा रुख बिरुवाको संरचनाको अध्ययन गर्ने विज्ञान। कोस्मोलोजीले ब्रह्माण्डको उत्पत्ति गर्ने विज्ञानको अध्ययनलाई जनाउँदछ भने सिस्मोलोजीले केलाई जनाउँदछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, भूकम्पको उत्पत्ति र गतिबारे अध्ययन गर्ने विज्ञान। त्यस्तै गरी यो अप्सन बी चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ सेलेनोग्राफी भनिन्छ। यसलाई सेलेनोग्राफी, SELENOGRAPHY selenography. र पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ ओरोलोजी भनिन्छ, OROLOGY orology. अनि पशु तथा रुख बिरुवाको संरचनाको अध्ययन गर्ने विज्ञानलाई चाहिँ मोर्फोलोजी भनिन्छ। यसलाई MORPHOLOGY morphology. भूकम्पको उत्पत्ति र गतिबारे अध्ययन गर्ने विज्ञान सिस्मोलोजी, चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान सेलेनोग्राफी, अनि पहाडहरूको अध्ययन गर्ने विज्ञान ओरोलोजी र पशु तथा रुख बिरुवाहरूको संरचनाको अध्ययन गर्ने विज्ञानलाई चाहिँ मोर्फोलोजी भनिन्छ। प्रश्न नम्बर 2, त्रिभुज आकारको प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको 30% भाग ओगटेको छ भने पानीको कति प्रतिशत भाग ओगटेको छ? ए 45.5%, बी 25%, सी 20.5%, डी 7%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 45.5%। प्रश्न नम्बर 3, 4132 माइल अर्थात् 6650 किलोमिटर लामो नाइल नदी अफ्रिका महादेशको लामो नदी हो भने एसियाको लामो नदी कुन हो? A Amazon, B Mississippi, C Yangtze, D Murray Darling. 6650 kilometre लामो नाइल नदी अफ्रिका महादेशको सबैभन्दा लामो नदी हो भने एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, यान्जे नदी। अफ्रिका महादेशको नाइल, यान्जे चाहिँ एसिया महादेशको हो। त्यस्तै गरी यो अमेजन नदी छ। अमेजन नदी चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। मिसिसिपी मिसौरी चाहिँ उत्तर अमेरिकाको हो। यो उत्तर अमेरिकाको सबैभन्दा लामो नदी। मरे डार्लिङ चाहिँ अस्ट्रेलियाको हो। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी मरे डार्लिङ। अफ्रिकाको नाइल, एसियाको चाहिँ एन्जे, दक्षिण अमेरिकाको मिसिसिपी, दक्षिण अमेरिकाको अमेजन, उत्तर अमेरिकाको मिसिसिपी र अस्ट्रेलिया महादेशको मरे डार्लिङ। प्रश्न नम्बर 4, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? ए 11औँ, बी 15औँ, सी 23औँ, डी 90औँ। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 11औँ स्थान। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 को नतिजानुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? ए 2.08%, बी 2.25%, सी 1.35%, डी 0.92%। राष्ट्रिय जनगणना 2078को नतिजाअनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, 0.92%। यो बाँकी अप्सनहरू पनि हेरौँ। 2.08%, यो चाहिँ 2048 सालको जनगणनाको जनसङ्ख्या वृद्धि दर हो, यो 2048को। र त्यस्तै गरी अर्को छ 2.25, 2.25 चाहिँ 2058 सालको जनगणना अनुसारको हो। त्यस्तै गरी 1.35 चाहिँ 2068 सालको र 2078 सालको चाहिँ 0.92% जनसङ्ख्या वृद्धि दर रहेको छ। नेपालमा पाइने वनलाई कति भागमा विभाजन गरिएको छ? ए 4, बी 5, सी 6, डी 7। नेपालमा पाइने वनलाई कति भागमा विभाजन गरिएको छ? नेपालमा पाइने वनलाई 5 भागमा विभाजन गरिएको छ। यसको अप्सन नम्बर बी सही रहेको छ। 5 भागहरूमा के के पर्दछ भने उष्ण प्रदेशीय सदाबहार जङ्गल, समशीतोष्ण पतझर जङ्गल, समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, लेकाली वनस्पति र शीत मरुभूमि वनस्पति गरेर नेपालमा पाइने वनलाई 5 भागमा विभाजन गरिएको छ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? A Lamjung, B Nuwakot, C Gorkha, D Kathmandu. नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, गोर्खा जिल्ला। 8औं नम्बरको प्रश्न छ, हाल कार्यान्वयनमा रहेको 16औं पञ्चवर्षीय योजना 2081-82 देखि 2085-86 ले योजना अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखेको छ? ए 7.3, बी 6.8, सी 3.5, डी 10.5। योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखेको छ 16औं पञ्चवर्षीय योजनाले भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अप्सन नम्बर ए 7.3। 16औं आवधिक योजना अनुसार नेपालको कुल गार्हस्थ उत्पादनको अनुपातमा बेरुजु प्रतिशत योजना अन्त्यसम्म कति पुर्याउने लक्ष्य छ? ए 10.9, बी 5%, सी 7.5, डी 6%। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, 5%। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा पहिले उत्पादन गरिएको एन्टिबायोटिक्स कुन हो? A cephalosporin, B macrolides, C penicillin, D tetracycline. विश्वमा सबैभन्दा पहिले उत्पादन गरेको एन्टिबायोटिक्स कुन हो भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, पेनिसिलिन। विश्वमा सबैभन्दा पहिले उत्पादन गरेको एन्टिबायोटिक्स चाहिँ पेनिसिलिन हो। प्रश्न नम्बर 11, हाल इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? ए 69.2, बी 68.7, सी 96.7, डी 75.3%। हाल नेपालमा इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 69.2%। सार्क राष्ट्रहरूमध्ये भूपरिवेष्टित मुलुक कुन होइन? A Nepal, B Afghanistan, C Bhutan, D Pakistan. SAARC राष्ट्रहरूमध्ये भूपरिवेष्टित मुलुक कुन होइन? अप्सन डी सही रहेको छ, पाकिस्तान। सार्क राष्ट्रहरूमध्ये पाकिस्तान चाहिँ भूपरिवेष्टित राष्ट्र होइन दिएको मध्ये। प्रश्न नम्बर 13, 55,555 राशिको दैवज्ञ विशिष्ट स्रष्टा पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो? A Kaliprasad Rijal, B Shrikrishna Neupane, C Prabha Bhattarai, D Narayan Wagle. 55,555 राशिको दैवज्ञ विशिष्ट स्रष्टा पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कालीप्रसाद रिजाल। प्रश्न नम्बर 14, सार्क उद्योग वाणिज्य सङ्घ chamber of commerce and इन्डस्ट्रीको सदस्यता नलिएको राष्ट्र कुन हो? सार्क उद्योग वाणिज्य सङ्घ च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको सदस्यता नलिएको राष्ट्र कुन हो? A Maldives, B Pakistan, C Bhutan, D Afghanistan. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, भुटान। तलका मध्ये कुन टेनिस खेलाडी होइनन्? तल दिएका मध्ये कुन चाहिँ टेनिस खेलाडी होइनन्? A Rafael Nadal, B Novak जोकोभिक, C Mohammad Nabi, D Roger Federer. तलका मध्ये कुन टेनिस खेलाडी होइनन्? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, मोहम्मद नेबी। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। नेपाल सरकारको मिति 2075 2 महिना 6 को निर्णयअनुसार 2075 साल 4 महिना 1 मा कार्यान्वयनमा आएको शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन कार्यालय गाभिएर बनेको हो? ए शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, बी शिक्षा विभाग दूर शिक्षा केन्द्र अनौपचारिक शिक्षा केन्द्र, सी शिक्षा विभाग जनक शिक्षा सामग्री अनौपचारिक शिक्षा केन्द्र र अप्सन डी शिक्षा विभाग शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अनौपचारिक शिक्षा केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन कार्यालय गाभिएर बनेको हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। तीनवटा कार्यालयहरू शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई गाभिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको हो। यो चाहिँ सही उत्तर अप्सन नम्बर ए रहेको छ। प्रश्न नम्बर 17, सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने मान्यता ध्यायमध्ये कुन शिक्षाको हो? सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने मान्यता ध्यायका मध्ये कुन शिक्षाको हो? ए अनौपचारिक शिक्षा, बी समावेशी शिक्षा, सी निरन्तर शिक्षा, डी वैकल्पिक शिक्षा। सबै बालबालिकाहरू सिक्न सक्दछन् भन्ने मान्यता यो चाहिँ समावेशी शिक्षाको हो। अप्सन बी सही रहेको छ, समावेशी शिक्षा। समावेशी शिक्षाका मान्यताहरू सबै बालबालिका सिक्न सक्दछन्, त्यस्तै बालबालिकामा कुनै न कुनै क्षमता हुन्छ, विविधताको सम्मान गर्नु पर्दछ भन्ने मान्यता समावेशी शिक्षाको रहेको छ। शिक्षा मनोविज्ञानको क्षेत्र ध्यायमध्ये कुन होइन? ए शिक्षामा अधिकार र पहुँच, बी व्यक्तित्व र समायोजन, सी मार्गनिर्देशन र सल्लाह, डी सिकारुको पहिचान। शिक्षा मनोविज्ञानको क्षेत्र ध्यायको मध्ये कुन होइन? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, शिक्षामा अधिकार र पहुँच। प्रश्न नम्बर 19, क्षितिजीय विधिका सम्बन्धमा तलको कुन भनाइ गलत छ? क्षितिजीय विधिका सम्बन्धमा तलको कुन भनाइ गलत छ? ए क्षितिजीय विधि मितव्ययी विधि हो। बी विभिन्न उमेर समूहका बालबालिकाहरूलाई प्रतिनिधिमूलक अध्ययन क्षितिजीय विधिमा गरिन्छ। सी क्षितिजीय विधिका प्रवर्तक टेम्प्लिन हुन्। डी क्षितिजीय विधिले बालकमा सांस्कृतिक र वातावरणीय प्रभावबाट आएको परिवर्तनको गहिरो अध्ययन गर्दछ। क्षितिजीय विधिका सम्बन्धमा तलको कुन भनाइ गलत छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ।
यो भनाइ चाहिँ गलत रहेको छ। क्षितिजे विधिले बालकमा सांस्कृतिक र वातावरणीय प्रभावबाट आएको परिवर्तनको गहिरो अध्ययन गर्दछ। प्रश्न नम्बर 20, तलका भनाइ विचार गर्नुहोस्। क, विकास परिमाणात्मक र गुणात्मक हुन्छ। ख, विकास परिपक्वता र सिकाइको उपज हो। ग, विकासमा वैयक्तिक भिन्नता हुन्छ। घ, विकासको पूर्वाधार वृद्धि पनि हो। यसको अप्सनहरू रहेको छ सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक, ग र घ मात्र ठिक भनेको छ। र यो प्रश्नको सही अप्सन चाहिँ अप्सन नम्बर ए रहेको छ, सबै ठिक। दिएको चारवटै भनाइहरू ठिक रहेको छ। प्रश्न नम्बर 21, शिक्षक सेवा आयोगलाई केन्द्रित गर्दै विषयवस्तुको तयारी गरी कण्ठस्थ गर्नु कुन स्मृतिसँग सम्बन्धित छ? ए चेतनामूलक स्मृति, बी लघु स्मृति, सी दीर्घकालीन स्मृति, डी सांवेदिक स्मृति। शिक्षक सेवा आयोगलाई केन्द्रित गर्दै विषयवस्तुको तयारी गरी कण्ठस्थ गर्नु कुन स्मृतिसँग सम्बन्धित छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, लघु स्मृति। प्रश्न नम्बर 22, शिक्षकले प्रश्न सोधेको बेलामा गरिमाले सही जवाब दिँदा शिक्षक मुस्कुराउनुलाई के भनिन्छ? ए उत्प्रेरणा जगाउनु, बी पृष्ठपोषण दिनु, सी पुनर्बल प्रदान गर्नु, डी माथिका सबै। शिक्षकले प्रश्न सोधेको बेलामा गरिमाले सही जवाब दिँदा शिक्षक मुस्कुराउनुलाई के भनिन्छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, पृष्ठपोषण दिनु। प्रश्न number 23, which of the following is the first step of classical conditioning theory? A conditional stimulus and unconditional response, B conditional stimulus and conditional response, C unconditional response and unconditional stimulus, D conditional response and conditional stimulus. Which of the following is the first step of classical conditioning theory? Classical conditioning theory को पहिलो स्टेप चाहिँ कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। Option number A unconditional stimulus and unconditional response. यसमा चाहिँ खाना चाहिँ अनकन्डिसनल स्टिमुलस र अनकन्डिसनल रेस्पोन्समा रहेको हुन्छ यो पहिलो चरणमा। प्रश्न नम्बर 24, प्रयत्न र भुल सिकाइ सिद्धान्त अनुसार प्राथमिक नियममा नपर्ने देहायमध्ये कुन हो? ए तयारी, बी अभ्यास, सी प्रभाव, डी सहकार्य। प्रयत्न र भुल सिकाइ सिद्धान्त अनुसार प्राथमिक नियममा नपर्ने देहायका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, सहचार्य। यो चाहिँ प्राथमिक नियममा पर्दैन। प्राथमिक नियममा तीनवटा पर्दछ, तयारी, अभ्यास र प्रभाव। र यो सहचार्य चाहिँ सहायक नियममा पर्दछ। यो सहायक नियममा, प्राथमिक नियममा चाहिँ तयारी, अभ्यास र प्रभाव, सहायक नियममा सहचार्य, बहुप्रतिक्रिया, मनोवृत्ति, मानसिक विन्यास आदि चाहिँ सहायक नियममा पर्दछन्। प्रश्न नम्बर 25, पाठ्यक्रमलाई विज्ञानको रूपमा परिभाषित गर्ने विज्ञान शिक्षाविद को हुन्? पाठ्यक्रमलाई विज्ञानको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन्? A Hilda Taba, B Crow and Crow, C Froebel, D Warren Charters. पाठ्यक्रमलाई विज्ञानको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन्? यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, वारेट चार्टर्स। वारेट चार्टर्सले पाठ्यक्रमलाई विज्ञानको रूपमा परिभाषित गरेका छन्। त्यस्तै गरी हिल्डा टाबाले सिकाइको योजना, पाठ्यक्रमलाई सिकाइको योजना भनेर परिभाषित गरेका छन्, सिकाइको योजना। अनि क्रो एन्ड क्रोले चाहिँ विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवको समावेश गरी बनाइएको योजनालाई पाठ्यक्रम भनेका छन्। र फ्रोबेलले चाहिँ सम्पूर्ण ज्ञान तथा अनुभवहरूको उच्चतम बिन्दु नै पाठ्यक्रम हो भनेर भनेका छन्। 26, प्रश्न नम्बर 26, संज्ञानात्मक क्षेत्र अन्तर्गत भेद बताउनु, पुनः स्मरण गर्नु, चिन्नु, लेख्नु, नाम भन्नु र मापन गर्नु कुन तह अन्तर्गत पर्दछ? ए ज्ञान, बी बोध, सी प्रयोग, डी विश्लेषण।
संज्ञानात्मक क्षेत्रहरू छवटा रहेका छन्: ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन। संश्लेषण र मूल्याङ्कन। त्यो मध्ये भेद बताउनु, पुनः स्मरण गर्नु, चिन्नु, लेख्नु, नाम भन्नु र मापन गर्नु कुन तह अन्तर्गत पर्दछ भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, यो ज्ञान तह अन्तर्गत पर्दछ, सबैभन्दा तल्लो तह ज्ञान। प्रश्न नम्बर 27, विषयवस्तु छनौटको मूल आधार कुन हो? ए सिकारुको इच्छा, चाहना र आवश्यकता, बी समकालीन समाज, सी राज्य संरचना, डी अन्तर्राष्ट्रिय मान्यता र परिवेश। विषयवस्तु छनौटको मूल आधार कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, समकालीन समाज। प्रश्न नम्बर 28, प्रधानाध्यापकद्वारा निर्मित वार्षिक कार्यतालिकामा देहायमध्ये कुन पक्ष समावेश हुँदैन? ए सामाजिक परीक्षण, बी लेखा परीक्षण, सी अभिभावक सम्मेलन, डी विवेश बैठक। प्रधानाध्यापकद्वारा निर्मित वार्षिक कार्यतालिकामा देहायको मध्ये कुन पक्ष समावेश हुँदैन? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, लेखा परीक्षण। सामाजिक परीक्षण, अभिभावक भेला, विवेश बैठक जस्ता कुराहरू चाहिँ वार्षिक कार्यतालिकामा उल्लेख गरिएको हुन्छ, समावेश गरिएको हुन्छ। तर यो लेखा परीक्षण समावेश गरिएको हुँदैन, किनभने लेखा परीक्षण स्थानीय निकायले तोके बमोजिमको समयमा हुने गर्दछ। त्यसैले यसलाई चाहिँ वार्षिक कार्यतालिकामा समावेश गरिँदैन। प्रश्न नम्बर 29, परियोजना कार्यविधिको मूल ध्येय के हो? ए सिकारुलाई प्रयोग गरेर ज्ञान र सिप अभिवृद्धि गर्नु, बी सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गरेर समस्या पहिचान मार्फत व्यावहारिक तवरले समस्या समाधान गर्न सिकाउने, सी सिकारुमा चिन्तनशीलता र विश्लेषणात्मकता क्षमता अभिवृद्धि गराउने, डी सिकारुमा सञ्चार र सहकार्यको पद्धति विकास गर्नु। परियोजना कार्यविधिको मूल ध्येय के हो? यसको मूल ध्येय अप्सन नम्बर बी को हो। अप्सन नम्बर बी सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गरेर समस्या पहिचान मार्फत व्यावहारिक तवरले समस्या समाधान गर्न सिकाउने। प्रश्न नम्बर 30, शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोगमा कुन पक्षलाई प्राथमिकता दिनुपर्दछ? ए शिक्षक र विद्यार्थीद्वारा निर्मित, बी कम मूल्य पर्ने र मूल्य नपर्ने, सी पूर्व निर्माण गरी बारम्बार प्रयोगमा ल्याएका, सी आकर्षक बजारमा निर्मित। शैक्षिक सामग्रीको छनौट, निर्माण र प्रयोगमा कुन पक्षलाई प्राथमिकता दिनुपर्दछ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, शिक्षक र विद्यार्थीद्वारा निर्मित सामग्रीहरूलाई प्राथमिकता दिनुपर्दछ। प्रश्न नम्बर 31, मूल्याङ्कनमा वैधताले केलाई जनाउँदछ? ए मापदण्डमा आधारित मूल्याङ्कन, बी अङ्कनमा एकरूपता, सी मूल्याङ्कनमा सर्वव्यापकता, डी मूल्याङ्कनमा सरलता र वैज्ञानिकता। मूल्याङ्कनमा वैधताले केलाई जनाउँदछ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, मापदण्डमा आधारित मूल्याङ्कन। वैधता भनेको जुन ज्ञान सिपको मूल्याङ्कन गर्न खोजिएको हो त्यसैको मूल्याङ्कन गर्नु चाहिँ वैधता हो। यो वैधताले मापदण्डमा आधारित मूल्याङ्कनलाई जनाउँदछ। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पक्ष ध्यानमध्ये कुन हो? ए विविधता व्यवस्थापन, बी मनोवैज्ञानिक व्यवस्थापन, सी भौतिक व्यवस्थापन, डी बसाई व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पक्ष देखाएको मध्ये कुन हो? यसको उत्तर अप्सन नम्बर बी सही हो, मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न नम्बर 33, शिक्षणलाई बढी क्रियाकलापमुखी उन्मुख गराउने शैक्षणिक सङ्गठन कुन हो? ए विषय शिक्षण, बी मिश्रित शिक्षण, सी बहुकक्षा बहुस्तर शिक्षण, डी वर्ग शिक्षण। शिक्षणलाई बढी क्रियाकलापमुखी उन्मुख गराउने शैक्षणिक सङ्गठन कुन हो? यो चाहिँ बहुकक्षा बहुस्तर शिक्षण हो। यसमा बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ बढी क्रियाकलापहरू गराइन्छ र यसमा सिकाइ सिँढीहरू निर्माण गरेर शिक्षण गर्ने कार्य गरिन्छ। त्यसैले यसमा बढी क्रियाकलापहरू हुने गर्दछन्। प्रश्न नम्बर 34, शिक्षक तालिमको मूल अभिप्राय कुन हो? अप्सन रहेको छ ए शिक्षकको शैक्षणिक कार्यशैली कार्यकौशल अभिवृद्धि, बी शिक्षकलाई नवीनतम ज्ञान हस्तान्तरण, सी शिक्षकलाई विषयगत शिक्षणमा प्रेरणा, डी माथिका सबै। शिक्षक तालिमको मूल अभिप्राय कुन हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, शिक्षकको शैक्षणिक कार्यकौशल अभिवृद्धि गर्नु। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धान कस्तो अनुसन्धान हो? ए सैद्धान्तिक अनुसन्धान, बी व्यवहारिक समस्या समाधान केन्द्रित अनुसन्धान, सी बृहत अनुसन्धान, डी घटनाको सुव्यवस्थित अनुसन्धान र प्रमाणीकरण। कार्यमूलक अनुसन्धान कस्तो अनुसन्धान हो? यो चाहिँ व्यावहारिक समस्या समाधान केन्द्रित अनुसन्धान हो। अप्सन सही रहेको छ यसको बी, अप्सन नम्बर बी सही छ। खण्ड ग को पालो रहेको छ। अबको पालोमा सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पाँचवटा प्रश्नहरू सोधिने गर्दछन्। प्रश्न रहेको छ, shortcut key Control plus W is used for A to open the document, B to print the document, C to close the document, D to create the document. Shortcut key Control plus W shortcut key के को लागि प्रयोग हुन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, to close the document. Document close गर्नको लागि चाहिँ सर्टकट की Ctrl+W प्रयोग गरिन्छ। त्यस्तै गरी यो टु ओपन the document भनेको छ, यो Control plus CTRL, Control plus O गरेपछि यो टु ओपन the document हुन्छ। त्यस्तै गरी प्रिन्ट गर्न, डकुमेन्ट प्रिन्ट गर्नको लागि Ctrl+P थिच्नु पर्दछ र to create the document, document नयाँ क्रिएट गर्नको लागि चाहिँ Ctrl+N गरेपछि नयाँ डकुमेन्ट क्रिएट हुन्छ। प्रश्न number 37, which company developed the first personal computer? कुन कम्पनीले चाहिँ पहिलो पर्सनल कम्प्युटर डेभलप गरेको थियो? A IBM, B Apple, C Microsoft, D Dell. कुन चाहिँ पर्सनल कम्प्युटर सबैभन्दा पहिलो डेभलप गरेको थियो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, आइबिएम। आइबिएम कम्प्युटर सबैभन्दा पहिलो डेभलप गरिएको कम्पनी कम्प्युटर हो। Which company developed the social media platform Instagram? A Google, B Meta Facebook, C Microsoft, D Twitter. Which company developed the social media platform Instagram? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, मेटा फेसबुक। प्रश्न number 39, which is a form of online financial fraud? Which is a form of online financial fraud? A phishing, B social media trolling, C cyber bullying, D identity theft. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए फिसिङ। प्रश्न number 40, who is responsible for processing and publishing IMIS data annually? A CDC, B ERO, C CEHRD, D MOEHT. Who is responsible for processing and publishing IMIS data annually? वार्षिक रूपमा इमिस डाटा पब्लिस गर्नको लागि को चाहिँ रेस्पोन्सिबल हुन्छ भनेको छ। र यहाँ दिएको छ सिडिसी पाठ्यक्रम विकास केन्द्र, इआरओ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सिइएचआरडी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सिइएचआरडी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। खण्ड घ, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू।
नेपालको संविधान 2072 को अनुसूची 9 को व्यवस्था अनुसारमा तलका मध्ये कुन कार्य सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्दैन? ए विपद व्यवस्थापन, बी सुकुम्बासी व्यवस्थापन, सी माध्यमिक शिक्षाको व्यवस्थापन, डी सहकारीको व्यवस्थापन। तीनवटै तहको साझा अधिकार संविधानको अनुसूची 9 मा रहेको छ। त्यसअनुसार चाहिँ कुन चाहिँ दिएको मध्ये कुन चाहिँ साझा अधिकारमा पर्दैन भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, माध्यमिक शिक्षाको व्यवस्थापन। यो चाहिँ तीनवटै तहको साझा अधिकारभित्र पर्दैन। बाँकी विपद व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन, सहकारी व्यवस्थापन यो चाहिँ तीनवटै तहको साझा अधिकारभित्र पर्दछ। प्रश्न नम्बर 42, तलका कुन कार्य शिक्षक सेवा आयोगको काम कर्तव्य अन्तर्गत पर्दैन? ए शिक्षक छनौट परीक्षा पाठ्यक्रम तयार गर्ने, बी अध्यापन अनुमति पत्र दिने, सी शिक्षक छनौट परीक्षा सञ्चालन गर्ने, डी छनौट भएकालाई स्थायी नियुक्ति दिने। तलका मध्ये कुन कार्य शिक्षक सेवा आयोगको काम कर्तव्य अन्तर्गत पर्दैन भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, छनौट भएका शिक्षकलाई स्थायी नियुक्ति दिने यो काम चाहिँ शिक्षक सेवा आयोगको होइन। शिक्षक छनौट भएका शिक्षकलाई स्थायी नियुक्ति दिने कार्य चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिने गर्दछन्। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोगको अन्तर्वार्ता छुट भएका उम्मेद्वारले उचित कारणसहित कति दिनभित्र निवेदन दिएमा छुट अन्तर्वार्ता लिने व्यवस्था छ? ए 7 दिन, बी 10 दिन, सी 12 दिन, डी 15 दिन। शिक्षक सेवा आयोगको अन्तर्वार्ता छुट भएमा उम्मेद्वारले उचित कारणसहित कति दिनभित्र निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सकिने व्यवस्था रहेको छ? यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर बी 10 दिनभित्र। 10 दिनभित्र उचित कारणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सकिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 44, प्रचलित शिक्षा नियमावलीले तलका मध्ये कस्तो क्षेत्रमा रहेको विद्यालयले निश्चित अवधिको लागि घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ? ए विकट हिमाली क्षेत्र, बी दुर्गम र पिछडिएको क्षेत्र, सी अल्पसंख्यक र पिछडिएको जनजाति रहेको क्षेत्र, डी गरिब र दलित बाहुल्य दुर्गम क्षेत्र। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विकट हिमाली क्षेत्र। विकट हिमाली क्षेत्रमा चाहिँ निश्चित अवधिको लागि घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ नियमावलीमा। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074ले थप गरेको विद्यालयको प्रकार कुन चाहिँ हो? ए सामुदायिक, बी संस्थागत, सी गुठी, डी सहकारी। स्थानीय सरकार सञ्चालन ऐन 2074ले थप गरेको विद्यालयको प्रकार कुन चाहिँ हो? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, सहकारी विद्यालय। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले थप गरेको हो। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। Find out the alphabetical word order of the following. दिएकोलाई चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् भनेको छ। एराइभ, एरेस्ट, एरेन्ज र एरो, यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउनु पर्नेछ। सबैमा हेर्नुहोला, एआरआर एआरआर सबैमा एआरआरसम्म छ। त्यसपछिको अङ्क अक्षरहरू फरक रहेको छ। फर्स्टमा आई छ, सेकेन्डमा चाहिँ ई रहेको छ, थर्डमा ए छ र यसमा ओ रहेको छ। अब सबैभन्दा सुरुमा आउने चाहिँ कुन हो? ए आउँछ, सबैभन्दा सुरुमा ए आउँछ, त्यसपछि ई आउँछ, आई आउँछ, ओ आउँछ। भनेपछि 3 नम्बर पहिलोमा पर्यो, त्यसपछि दोस्रो नम्बर दोस्रोमा पर्यो, तेस्रोमा 1 नम्बर पर्यो र लास्टमा चौथोको 4 वाला पर्यो। 3 2 1 4। यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउँदा सुरुमा 3 नम्बरको आउँछ, त्यसपछि 2 नम्बरको, 1 नम्बरको र 4 नम्बरको। यो अप्सन चाहिँ केमा छ हेर्नुहोला, 3 2 4 1, के अरे 3 2 1 4, 3 2 1 4, 3 2 1 4 चाहिँ अप्सन नम्बर बीमा रहेको छ। प्रश्न नम्बर 47, समूहमा नमिल्दो पहिचान गर्नुहोस्। ए बेलायत, B Japan, C America, डी रुस। कुन चाहिँ समूहमा मिल्दैन भनेको छ? बेलायत, जापान, अमेरिका र रुस। यसमा नमिल्ने जापान रहेको छ। जापान बाहेक अरू सबै चाहिँ संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्य राष्ट्रहरू हुन्, जापान चाहिँ होइन, त्यसैले यो मिल्दैन। प्रश्न number 48, find out the missing number. 12, 20, 30। Find out the missing number भनेको छ। 12, 20, 30 पछि कुन आउँछ? अप्सन रहेको छ 38, 40, 42, 34। यसमा के गरेको छ हेरौँ एकचोटि। 12, 12 भनेको 5 इन्टु 2 प्लस 2, 5 दुना 10 मा 2 जोड्दा 12 भयो। त्यस्तै गरी यो 20लाई कसरी गरेको छ? यसरी मिलेन, यसलाई फेरि अर्को तरिकाले गरौँ। 12 भनेको 12, 3 इन्टु 3 प्लस 3, 3 तिया 9, 9मा 3 जोड्दा 12 भयो। त्यस्तै गरी यो 20लाई यसरी गरौँ, 4 इन्टु 4, 4 चौको 16 प्लस 4, 4 इन्टु 4 प्लस 4 गर्दा 20 भयो। त्यस्तै गरी 30को हेरौँ, 30मा चाहिँ 5 इन्टु 5 प्लस 5 गरेको छ। यी 5 पञ्चे 25, 25मा 5 जोड्दा 30 भयो। अबको पालो 6 इन्टु 6 प्लस 6 गर्नु पर्यो। 6 छक्का 36, 36मा 6 जोड्दा 36 र 6 कति हुन्छ? 42 हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी हुन्छ, अप्सन नम्बर सी 42। प्रश्न number 49, what is the ratio of 150 and 450 in simplest form? 150 र 450को रेसियोलाई सिम्पलेस्ट फर्ममा लेख्नुहोस् भनेको छ। यसलाई यसरी लेखौँ, 150 भागा 450, यसलाई काटौँ, यो कट्यो, 0 0 कट्यो, 15 कानी 15, 15 तिया 45, 1/30 भनेको यो 1:3 हुन्छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 1:3। र आजको यो सेटको अन्तिम प्रश्न छ, सरस्वतीको हाँस भए झैँ लक्ष्मीको के हुन्छ? ए सिंह, बी मयूर, सी मृग, डी लाटो कोसेरो। सरस्वतीको हाँस भए जस्तै लक्ष्मीको के हुन्छ? सरस्वतीको वाहन हाँस हो भने लक्ष्मीको वाहन के हो भनेर यो प्रश्नको आशय हो। र यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, लाटो कोसेरो। लक्ष्मीको वाहन चाहिँ लाटो कोसेरो हो। त्यस्तै गरी यो सिंह दिएको छ, सिंह चाहिँ दुर्गाको वाहन हो, यो पनि हेर्नुहोला, सिंह दुर्गाको वाहन। त्यस्तै गरी मयूर छ, मयूर चाहिँ कुमारको वाहन हो, यो कुमारको वाहन भइहाल्यो। र मृग चाहिँ वायुको वाहन हो, यो वायुको वाहन। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।